निस्वार्थी आँसुको मूल्य कहिले हुँदैन, स्वार्थी आँसुको र मनमा पाप लिएर झरेको आँसुको मूल्य अवश्य नै हुन्छ। माननीय हर्क साम्पाङ, अनुभव मेरो पनि जिन्दगीको अब त 3-4 दशक पार गरिसके माननीय हर्क साम्पाङज्यू। कति मन जित्नुहुन्छ जनता र देशको बुझ्नेको लागि नबुझ्नेको लागि यो आँसु कति खिसी र टिउरीको शब्द शब्द भाइरल बनेर सञ्जालमा कमाउने भाँडो हुन्छ माननीय हर्क साम्पाङ। जसले आँसु पनि बगाउँदैन र कठोर मन हुन्छ र सानोतिनो कुरामा कसैको लागि मन पनि दुख्दैन, सायद कलियुगको माग होला, उसैलाई राम्रो भलिफाप र हाई हाई भइरहेको हुन्छ माननीय हर्क साम्पाङ। मैले पनि आफ्नो पर्सनल जिन्दगीदेखि लिएर पारिवारिक जिन्दगीमा सानोतिनो कुरामा राम्रो मन र म बरु रित्तै हुँ, अरूलाई दिउँ, अरूको सानो सानो कुरामा रुन्छु। कसैले कसैले कुनै शब्द लौ मेरो लागि केही भन्यो भने छिट्टै विश्वास गर्छु अनि त्यो विश्वासभित्र खोट लुकेको हुन्छ अनि मैले भोलि रुनुपर्छ भन्ने कुरा मलाई थाहा हुँदैन। सबैलाई विश्वास नगरे पनि धेरै सोचेर धेरै बुझेर एकपछि अर्को कुनै सहाराको लागि कसैको शब्दहरूमा विश्वास गर्न पुग्दा सोच्दा भन्दा राम्रै सोचेर सम्झौतामा अघि बढेको ती सम्बन्धहरू होस्, ती व्यवहारहरू होस्, आफ्नो परिवार व्यक्ति आफ्नै परिवारभित्र होस्, तर मलाई कहिले पनि ल गर्यौ गरिस् भन्ने शब्दसम्म प्रहार हुँदैन ममा। यही उदाहरण छ माननीय हर्क साम्पाङको। राम्रो हरेक जनता र देशको लागि पल पल आँसु झारेर रुनुहुन्छ, उहाँलाई केमा कमी हुनुहुन्छ र? परिवारमा परिवार, आफ्नो लागि बिहान बेलुका छाक टार्न रासो बासो आफ्नो लागि सबै भरिपूर्ण हुनुहुन्छ। उहाँले रुनुपर्ने के छ र? उहाँको आँसु झार्नुपर्ने आफ्नो व्यक्तिगत पर्सनल जिन्दगीमा के छ र? कुनै कुरामा अभाव हुनुहुन्न। आफ्नो लागि करोडौँ सम्पत्ति भ्रष्टाचार गरेर कुम्ल्याउनु नभएको भए पनि अर्काको ठाउँमा गएर वा आफ्नो पसिना बगाएर आफ्नो लागि भरिपूर्ण हुनुहुन्छ। तर यसरी पल पल आँसु झारेर देश र आफ्नो देश र जनताको लागि निस्वार्थी आँसु झारिराख्नु भएको छ। यो बुझ्नेको लागि अनगिन्ती मन जित्नु भएको छ, नबुझ्नेको लागि अनगिन्ती विरोधको शब्द रूपी मालाहरू उनेर खिसी टिउरी गर्नेको हाहा र हिको सामाजिक सञ्जालमा कमाएर खाने भाँडो भएको छ। यी निस्वार्थी आँसुको मूल्याङ्कन र जित हुने नै छ, तर त्यो बेला हामीले रहौँला नरहौँला र माननीय हर्क साम्पाङ रहनुहुन्छ रहनुहुन्न, धेरै ढिला भइसकेको हुनेछ। र उहाँले जे चाहनु भएको छ आफ्नो देश र जनताको लागि, यो निस्वार्थी आँसुभित्र लुकेका सब साना साना वैज्ञानिक उपकरणले हेर्दा पनि नदेखिने यति अम्ले यति देश र जनताको लागि ती आँसुको कणभित्र छानबिन गर्दा पनि देश र जनताको लागि खसाएको आँसु नै हुनेछ। तर हामी बुझ्दैनौँ। बुझ्नेले बुझिरहेको छ, चिनिरहेको छ, नबुझ्नेले कमाएर खाने भाँडो विरोधै गर्दा पनि कमाइ नै हुन्छ, सपोर्टै गर्दा पनि कमाइ नै हुन्छ। अलिकति के कुरा लिएर सामाजिक सञ्जालमा कमाउने खाने भाँडा हुन्छ भन्ने खोजीमा मात्रै आजको जमानामा भौतारिरहेको हुन्छ। त्यहाँ के छ वास्तविक कुरा भन्ने कुरा बुझेको कहिले हुँदैनौँ हामी नेपालीले। उहाँको यो भित्री हरेक पलमा देश र जनताको लागि बगाइरहेको आँसु बुझ्दा ओर्दा हामी नेपाली रहौँला नरहौँला, हाम्रो देश रहला नरहला, रहे पनि हामीले यो आँखाले हेर्न पाउला नपाउला, उहाँ रहनुहुन्छ नरहनुहुन्न, विडम्बना त्यही लाग्छ। जसको मन कसैको लागि नराम्रो सोच्दैन र यसरी पल पल आँसु झारिराख्छ, तर त्यो व्यक्तिले कहिले पनि भाग्य र जस राम्रो पक्ष लिनका लागि धेरै सायद उसको ज्यानै बिलाइसकेको हुन्छ, सायद ऊ पल पल तडपेर आफ्नो ज्यानै खिसकेको हुन्छ। कहिले पनि कदर हुँदैन रहेछ जिन्दगीमा। दर्शकहरू, सामाजिक सञ्जालमा धेरै नै हेर्छु, धेरै नै अब राम्रो राम्रो मान्छेहरूको या नराम्रो मान्छेहरूको कुराहरू अब माथिल्लो स्तरदेखि अलिकति सामाजिक सञ्जाल तल्लो स्तरसम्मको सबै देखिन्छ नि त। अनि उहाँहरूको भित्री पर्सनल आफूले के गर्नुभएको छ र कहाँ के गर्दै हुनुहुन्छ, जब उहाँहरू अब हामी जस्तो सर्वसाधारणको त के नै हुन्छ र के नै देखिन्छ र, अलिक माथिल्लो स्तरमा पुग्नु भएपछि छानबिनहरू हुन्छ, त्यो कुराहरू केही कुराहरू राम्रो नराम्रो निस्किने जान्छ अनि अप्ठ्यारोमा पनि पर्नुहुन्छ, सजिलोमा पनि पर्नुहुन्छ। तर कहिलेकाहीँ अप्ठ्यारो काम गरेर पनि कमाउनु भएको हुन्छ, तर राम्रो काम गरेर पनि कमाउनु भएको हुन्छ, जमाउनु भएको हुन्छ, सबै कुरा देखाउनु पर्ने हुन्छ त्यसमा। अनि के भएर कमायो अनि के खास वास्तविक कुरा खुलाउन नसक्दा उहाँहरूले राम्रो काम गरिराख्नु भयो। सुदन गुरुङ गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँ अब खुलाउन मिल्ने या नमिल्ने, अप्ठ्यारोमा पर्नुभयो या पर्नु भएन, राम्रै काम गर्दा पनि उहाँले राजीनामा दिनु पर्यो। माननीय हर्क साम्पाङ अहिलेसम्म खोट नभेट्दा रुँदा पनि विरोधीहरूको खिसी टिउरी, हाँस्दा पनि खिसी टिउरी, राम्रो काम गर्दा पनि खिसी टिउरी, नराम्रो काम गर्दा पनि खिसी टिउरी। उहाँमा खोट के रहे, आँखाले जे देख्यो यसो गर्नु हुँदैन भन्ने मात्रै एउटा धेर बोल्यो, धेर स्ट्याटस लेख्यो। हे भगवान् भगवान् भगवान्। अब हिजो केन्द्रीय समितिको श्रम संस्कृति पार्टीको माटोको मिटिङ बस्दा बस्दै बितेका पलहरू उहाँले सम्झेर भक्कानेर रुनुभयो। दुनियाँको मिडियामा अब त्यही ट्रोल भएर हाँसिदिने, खिसी टिउरी गर्ने रुन्छे धुन्छे। ए सबभन्दा राम्रो काम नेपालमा गर्दै हुनुहुन्छ नि उहाँ नै सबभन्दा नराम्रो मान्छे अहिले नेपालमा विरोधीहरूको आँखामा गनिएको छ। भगवान्, कस्तो होला हाम्रो नेपालीहरूको बुद्धि है? कहिले आउँछ होला हाम्रो नेपालीहरूको बुद्धि? सद्बुद्धि लगाइदिनुहोस्। गल्ती गरेर नराम्रो गरेको खण्डमा माननीय हर्क साम्पाङलाई किन जसुकै आए पनि आफ्नो भए पनि छोड्नु हुँदैन, तर राम्रो काम गरिराख्दाखेरि सपोर्ट र राम्रो गर्नुभएको छ भन्ने बुद्धि, सद्बुद्धि कहिले आउला? उहाँको मात्र धेरै बोल्ने, स्ट्याटस लेख्ने, अरूलाई विरोध गरेको पनि होइन, यस्तो नगरौँ न भन्ने मात्रै उहाँको एउटा बोल्ने आफ्नो अधिकार सदुपयोग गर्नुभएको मात्रै हो। तर त्यही धेर भएको छ। कहिले फेसबुक बन्द गरिदिने, अब विरोध त के, कहिले कमेन्टहरूमा सामाजिक सञ्जालमा कहिले पनि राम्रो उहाँको स्ट्याटसहरूमा हामीले देख्न पाइँदैन। ए हौ भगवान्, आँखाले जे देख्यो बोल्ने पर्ने आफ्नो अधिकार प्रयोग गर्दा लु यस्तो गर्नु भएन उस्तो गर्नु भएन भनेर औँल्याउँदा उहाँको पनि भयो भने देखाउँदा भइगयो त, भन्नुहुन्छ त मैले गल्ती गरेको भने मेरो औँला उठाउनुहोस्। कहिले बुझ्ने? बुझ्नेको लागि अनगिन्ती मन कति जित्नुहुन्छ माननीय हर्क साम्पाङ। नबुझ्नेको लागि बुझाउन तपाईँको आँसु कतिखेर फाल्नुहुन्छ, कति आफैले आफैले कमजोरी हुन्छ भन्ने विरोधीहरूले यसको नाटक भन्ने हो। के गर्नु? राम्रो मान्छे, राम्रो मन हुने मान्छेको कदर कहिले पनि हुँदैन। सायद यो जुनीमा माननीय हर्क साम्पाङ राम्रो काम गर्नेको र राम्रो मन हुनेको यो आँसु त्यसै झर्दैन, जसको लागि सानोतिनो कुराहरूमा यो मुटु दुख्छ र सानोतिनो कुराहरूमा राम्रो मन हुन्छ उसको मात्रै झर्छ। तर अवश्य एक दिन कदर गर्नेछ। तर हामी रहौँला नरहौँला, नेपाल रहला नरहला, सत्यको जित हुन्छ। माननीय हर्क साम्पाङ धरिरहनुहोस्। धन्यवाद। Thank you so very.